धुम्रपान र मद्यपान जस्ता कुलत आजैदेखि छाडौं।
नमस्कार, म भोजेन्द्र बस्नेत। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। चौतर्फी आलोचनापछि गृहमन्त्रीबाट सुधन गुरुङको राजीनामा, आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् भनेर राजीनामा दिएको भनाई। यसपटकको चुनावमा कसैको पनि गुनासो नआएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको दावी, संचार माध्यमको भूमिका पनि महत्त्वपूर्ण रहेको भनाई। तराईमा डढेलोसँगै देशका धेरै ठाउँमा वायु प्रदूषण उच्च, गर्मीसँगै विषालु सर्प देखिने क्रम पनि बढ्यो, सर्पले टोकेमा तत्काल अस्पताल जान विज्ञको सुझाव। अफ्रिकी देशहरूले हवाई क्षेत्र बन्द गरेपछि ताइवानी राष्ट्रपतिको भ्रमण रद्द, चीनको दबावमा अफ्रिकी देशहरूले ओभर फ्लाइट अनुमति रद्द गरेका आरोप। र आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा नेपाल रुवान्डाले दिएको 89 रनको लक्ष्य पछ्याउँदै। नेपाल खबरमा अब पूरा खबर। गृहमन्त्री सुधन गुरुङले राजीनामा दिनुभएको छ। लगानीका विषयमा विवाद भएर चौतर्फी आलोचना भएपछि गुरुङको राजीनामा आएको हो। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमा लेख्दै राजीनामा दिएको घोषणा गर्नुभएको हो। उहाँले आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस्, पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको उल्लेख गर्नुभएको छ। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा हिरासतमा रहेका दीपक भट्टसँगको व्यावसायिक साझेदारीका बारेमा गुरुङको आलोचना भइरहेको छ। सुरुवाती दिनमा उच्च पदस्थ कर्मचारीलाई पक्राउ गरेर चर्चा कमाएका गुरुङ पछिल्लो समय भने आलोचनाको केन्द्रमा पर्नु भएको थियो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गएको फागुन 21 गते सम्पन्न चुनावका विषयमा राजनीतिक दल र उम्मेद्वारहरूबाट अहिलेसम्म कुनै पनि गुनासो नआएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले चुनाव सम्पन्न गर्न तदारुकता र इच्छाशक्तिसँगै समय र मौसम लगायत परिस्थितिले पनि साथ दिएको बताउनुभयो। उम्मेदवारी दर्तादेखि मतगणनासम्म सबै कार्यक्रम शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको दावी गर्दै उहाँले पुनः मतगणना, बदर र पुनः चुनावको अवस्था नआएको बताउनुभयो। शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गर्नका लागि संचार माध्यमको पनि अहम भूमिका रहेको भन्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले यसपटक सहयोग प्राप्त भएको बताउनुभयो। गर्मी बढेसँगै डढेलोको संख्या पनि बढेको छ। वन तथा भू संरक्षण विभागको वन डढेलो अनुगमन तथा पहिचान प्रणालीको विवरण अनुसार पछिल्लो 24 घण्टामा देशका 159 ठाउँमा वन डढेलो देखिएको छ। धेरैसो डढेलो तराई क्षेत्रमा देखिएको हो। चितवनको 19 ठाउँ, दाङको 17, पर्साको 15, कपिलवस्तुको 14, नवलपुरको 11 र सल्यानको 10 ठाउँमा डढेलो देखिएको छ। अघिल्लो हप्तासम्म वन डढेलो निकै कम देखिएकोमा यो हप्ता देशका 429 ठाउँमा डढेलो पहिचान भइसकेको विभागले जनाएको छ। अघिल्लो हप्ता अर्थात् चैत महिनाको 26 गतेदेखि वैशाख 2 गतेसम्म जम्मा 3 ठाउँमा मात्र डढेलो देखिएकोमा त्यसपछि डढेलो बढेको हो। यसैबीच डढेलोसँगै वायु प्रदूषण पनि बढेको छ। वातावरण विभागको प्रदूषण मापन केन्द्रको विवरण अनुसार अहिले काठमाडौँ उपत्यका सहित मुख्य सहरी क्षेत्रको धेरैसो ठाउँमा वायु प्रदूषण अस्वस्थ अवस्थामा पुगेको छ। अहिले काठमाडौँको वायु प्रदूषण मापन सूचक AQI 170 आसपास छ। AQI 150 भन्दा माथि पुगेपछि त्यहाँको हावा सबै वर्गको लागि अस्वस्थ मानिन्छ। गर्मी बढेसँगै तराई मधेसका जिल्लाहरूमा विभिन्न प्रजातिका विषालु सर्प देखिन थालेका छन्। रसेल, भाइपर, फेटारा, गोमन, करेत, धामन, अजिङ्गर लगायतका सर्प देखिन थालेका डिभिजन वन कार्यालय बाँकेले जनाएको छ। सिनियर डिभिजनल वन अधिकृत शङ्कर प्रसाद गुप्ताका अनुसार अहिले दिनमा 1 देखि 3 वटासम्म सर्प उद्धार गर्नु परेको छ। गर्मी खप्न नसकी सर्प चिसोको खोजीमा बाहिर निस्कँदा केहीको घरमा पस्ने गरेको पनि उहाँले बताउनुभयो। सर्पविज्ञ करण शाहका अनुसार टोकाइबाट बच्न बाहिर हिँड्दा बाहुला भएको लुगा लगाउने, शौचालय जाँदा टर्च लाइट बाल्ने, भुइँमा नसुती खाटमा सुत्ने र झुल लगाउनु उपयुक्त हुन्छ। घर आँगन सफासुग्घर राख्ने, घाँस दाउरा गर्दा सतर्क रहन पनि उत्तिकै आवश्यक रहेको उहाँको भनाइ छ। सर्प देखेमा जिस्काउनु वा लखेट्नु हुन्न, घर बाहिर भए छाडिदिने र घरभित्र भए उद्धारकर्तालाई बोलाउनुपर्छ। गाउँघरमा अझै पनि सर्पले टोकेको ठाउँमा कसिलो बाँध्ने, मुखले चुस्ने, धामी झाँक्री लगाउने जस्ता घरेलु उपचार हुने गर्छन्। यो एकदमै गलत र हानिकारक रहेको शाह बताउनुहुन्छ। सही प्राथमिक उपचारमा टोकेको ठाउँमा सफा कपडाले बाँध्ने र तुरुन्तै नजिकको अस्पतालमा पुग्नु उत्तम हुने उहाँको भनाइ छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्रणाली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
आशाको किरण CMC cancer institute.
Phone 056 494 333 493 555।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। सल्यानमा गोठभित्र जलेको अवस्थामा एक वृद्धको शव फेला परेको छ। बागचौर नगरपालिका वडा नम्बर 4 मोहरका 70 वर्षका मोतीराम ओलीको शव आगलागी भएको गोठभित्र जलेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। हिजो दिउँसो भद्रबहादुर घरतीको बाख्राको खोरमा आगलागी हुँदा झण्डै 4 दर्जन कुखुरा जलेका थिए। ओलीको शव पनि त्यहीँ भेटिएको हो। यस्तै सल्यानकै शारदा नगरपालिका वडा नम्बर 4 को सालटाकुरी सामुदायिक वनको आगो बस्तीमा फैलिँदा दुई घरमा क्षति पुगेको छ। यसैबीच पश्चिम नवलपरासीको प्रतापपुर 5 भैरमपुरमा 12वटा घर जलेका छन्। हिजो बेलुका भएको आगलागीबाट 12वटा घर जल्दा 4 करोड रुपियाँभन्दा बढीको क्षति भएको प्रहरीको अनुमान छ। अब विदेशको खबर। अफ्रिकी देशहरूले हवाई क्षेत्र बन्द गरेपछि ताइवानका राष्ट्रपति लाई चिङ तेलेले अफ्रिकी देश इस्वातिनीको भ्रमण रद्द गर्नुभएको छ। चीनले छिमेकी देशहरूलाई आफ्नो क्षेत्रमाथि उडान गर्नबाट रोक्न दबाब दिएको आरोप लगाउँदै राष्ट्रपति चिङ तेलेले भ्रमण रद्द गर्नुभएको बीबीसीले जनाएको छ। चीनको तीव्र दबाब र आर्थिक प्रतिबन्धको चेतावनीपछि सेसेल्स, मौरिसस र माडागास्करले लाईको ओभरफ्लाइट अनुमति रद्द गरेका ताइवानका एक अधिकारीले बताएका छन्। रोइटर्सका अनुसार सेसेल्स र माडागास्करले ताइवानलाई मान्यता नदिने भएकाले यो निर्णय लिएको बताएका छन्। चीनले तीनवटा देशको यस कदमको प्रशंसा गरेको छ। उडान अनुमति रद्द भएका कारण ताइवानी नेताले विदेश भ्रमण रद्द गर्नु परेको यो पहिलो घटना हो। पहिले स्वाजिल्यान्डको नामले चिनिने इस्वातिनी अफ्रिकामा ताइवानको एकमात्र कूटनीतिक सहयोगी हो र ताइवानलाई मान्यता दिने 12वटा देशमध्ये एक हो, जसमध्ये धेरैजसो ल्याटिन अमेरिकी वा प्रशान्त क्षेत्रका साना देशहरू रहेका छन्। चीनले ताइवानलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ भने ताइवानले आफूलाई स्वतन्त्र देश मान्दै आएको छ। अब खेल खबर। आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा रुवान्डाले नेपाललाई 89 रनको लक्ष्य दिएको छ। रुवान्डा क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको घरेलु टोलीले 19 ओभर 4 बलमा 88 रन बनाउँदा सबै विकेट गुमायो। रुवान्डाकी एलिस इक्युजेले 17 रन बनाइन्। नेपालकी रचना कुमार चौधरीले 3 विकेट लिइन्। अहिले रुवान्डाले दिएको 89 रनको लक्ष्य पछ्याइरहेको नेपालले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाइकन 50 रन बनाएको छ। प्रतियोगितामा नेपालको यो तेस्रो खेल हो। नेपाल पहिलो खेलमा अमेरिकासँग 44 रनले पराजित भएको थियो भने दोस्रो खेलमा इटलीलाई 50 रनले हराएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा आयोजक रुवान्डासहित नेपाल, अमेरिका, इटली र भानुआतु सहभागी छन्। खेल डबल राउन्ड रोबिनका आधारमा हुनेछ। सबै टोलीले एक अर्कासँग दुई पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बढ्नेछ। प्रतियोगिता यही वैशाख 18 गतेसम्म चल्नेछ। र एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा ओमानले नेपालको ए टोलीलाई 281 रनको लक्ष्य दिएको छ। काठमाडौँको माथिल्लो मूलपानी मैदानमा टस जितेर ब्याटिङ गरेको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 280 रन बनायो। ओमानका मुजिबुर अलीले 72, जतिन्दर सिंहले 58 रन बनाए। नेपालका आकाश चन्दले 4 विकेट लिए। नेपालको ए टोली र ओमान बीचको एक दिवसीय श्रृङ्खलाको दोस्रो तथा अन्तिम खेल पर्सि शुक्रबार हुनेछ। यसपछि नेपालको ए टोलीले स्कटल्यान्ड र अमेरिकासँग पनि दुई दुईवटा एक दिवसीय खेल खेल्नेछ। यसैबीच आउँदो शनिबारदेखि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नेपाल, संयुक्त अरब इमिरेट्स युएई र ओमान बीचको आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खला सुरु हुँदैछ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। चौतर्फी आलोचनापछि गृहमन्त्रीबाट सुदन गुरुङको राजीनामा, आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् भनेर राजीनामा दिएको भनाई। यसपटकको चुनावमा कसैको पनि गुनासो नरहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको दावी, सञ्चार माध्यमको भूमिका पनि महत्त्वपूर्ण रहेको भनाई। तराईमा डढेलोसँगै देशका धेरै ठाउँमा वायु प्रदूषण उच्च, गर्मीसँगै विषालु सर्प देखिने क्रम पनि बढ्यो। सर्पले टोकेमा तत्काल अस्पताल जान विज्ञको सुझाव। अफ्रिकी देशहरूले हवाई क्षेत्र बन्द गरेपछि ताइवानी राष्ट्रपतिको भ्रमण रद्द, चीनको दबावमा अफ्रिकी देशहरूले ओभरफ्लाइट अनुमति रद्द गरेका आरोप। र आइसिसी महिला टी20 च्यालेन्ज ट्रफीमा नेपाल रुवान्डाले दिएको 89 रनको लक्ष्य पछ्याउँदै।